शुभ प्रभात हजुरहरू सबैलाई। आज हामी यी अभ्यास हजुरको गृह कार्य हुन्छन्। के के हुन्छन् त? पृष्ठ नम्बर 5 को 6 उत्तर लेख्ने। यो हजुरहरूको मैले स्लाइडमा पनि पठाइदिएको हुन्छु, कसरी गर्ने भन्ने कुरा हजुरले हेर्नुहोस्, सजिलो हुन्छ। त्यो भयो भने मैले सिकाइदिएको हुन्छु। यो पनि गर्नु पर्यो हजुरले, किताबमै गर्दा हुन्छ, फोटो खिचेर पठाउनुहोस्। यो हजुरले कापीमा गर्नुपर्ने हुन्छ, यो किताबमै गएर फोटो खिचेर पठाए हुन्छ। यसबाट खाली ठाउँ भर्ने हो। यो पनि हजुरको सजिलो छ, हजुरलाई यो पनि आउँछ। अब आज हामी एकचोटि पाठ पढौँ र राक्षस केलाई भन्न खोजिएको रहेछ यो कथामा, के रहेछ यो कथा, एकचोटि फेरि पनि राम्रोसँग एकचोटि पढेर हजुर सुन्नुहोस्। म पढेर हजुरलाई बुझाउने कोसिस गर्छु। हजुरले पनि मैले पढिसकेपछि फेरि एकचोटि कथा पढ्नुहोला। धन्यवाद। अब हामी सुरु गरौँ। हजुरले किताब लिएर बस्नु छ होला, किताब हजुरको हातमै होला, हजुरले किताब लिएर बस्नुपर्छ, यसमा नदेखिन सक्छ। हामी पढ्दै जाउँ। बुद्धिमान साथीहरू, भटमास, बारुलो, खुर्सानी, सियो र गोबर साथी साथी थिए। 1 2 3 4 5 जना साथी साथी रहेछन्। नामहरूको सट्टामा सर्वनाम प्रयोग भयो। उनीहरू एउटै घरमा बस्थे। एक दिन एउटा राक्षस आयो। एक दिन एउटा राक्षस आएछ। त्यसले उनीहरूको घर भत्काइदियो। राक्षसले घर भत्काइदिएछ। उनीहरूले फेरि घर बनाए। को कोले बनाए त? भटमास, बारुलो, खोर्सानी, सियो, गोबर मिलेर घर बनाए। तर राक्षस सधैँ आउन थाल्यो, सधैँ दुःख दिन थाल्यो। सधैँ आउने, सधैँ घर भत्काइदिने, दुःख दिने। यस राक्षसलाई ठिक नपारी भएन भनेर उनीहरूले आपसमा विचार गरे। केही उपाय त गर्नै पर्छ, नत्र सधैँ दुःख दिइरहन्छ। त्यसै बेला बारुलाले गजबको उपाय निकाल्यो। सबैले बारुलाको समर्थन गर्दै भने, हो हो, त्यसै गर्नुपर्छ, त्यसलाई त्यसरी नै ठिक पार्नुपर्छ। बारुलाले एउटा जुक्ति निकालेछ, त्यो जुक्ति सबैले मान्ने र त्यसै गर्ने विचार गरेछन्। भोलिपल्ट राक्षस आउँदै गरेको तिनीहरूले देखे। भटमास तातो खरानी मुनि लुक्यो, खोर्सानी धुलो पानीको अम्खोरामा लुक्यो। अम्खरा भने पानी खाने, हजुरलाई थाहा हुनुपर्छ है। सियो राक्षस बस्ने गुन्द्रीमा लुक्यो। राक्षस फर्कँदा टेक्ने ठाउँमा गोबर लुक्यो। राक्षस फर्केर जाँदा टेक्ने ठाउँमा को लुक्यो त? गोबर लुक्यो। बारुलो ढोका बाहिर थाममा लुक्यो। घरको बाहिरपट्टि काठको घरमा चाहिँ थाम दिएको हुन्छ। त्यो अहिले हामीले पुरानो घरहरूको तस्बिर हेऱ्यौँ भने देख्छौँ। हजुरलाई पछि हामी भिजिटमा जाँदाखेरि फेरि देखाउँला हजुरलाई। थाममा लुक्यो। सबै सतर्क भएर राक्षसलाई पर्खन थाले। अब सुन्नुहोस् है, एकैछिनपछि राक्षस ढलक ढलक गर्दै आयो। राक्षस ढलक ढलक गर्दै आयो। ऊ अगेनाको डिलमा बस्यो। अगेना भनेको आगो बाल्ने ठाउँ। अगेनाको डिलमा बस्यो। ऊ घोप्टिएर खरानी चलाउन खोज्दै थियो। त्यही मौका पारेर, त्यही बेला पारेर भटमास बुर्लुक्क उफ्रियो र राक्षसको आँखामा हिर्कायो। आगोमा हाँडीमा मकै भुट्दाखेरि पड्किएर उछिटिन्छ नि, त्यही भन्न खोजेको।
उछिटेर आयो। ऐया कस्तो दुख्यो भन्दै राक्षस उठ्यो। उसले आँखा धुन अम्खोराको पानी खोज्यो, अङ्खराको पानी खोज्यो। खोर्सानीले उसको आँखा झन पोल्यो। उसले खोर्सानीको पानी थाहा पाएन, खोर्सानी लुकाएको थियो, झन उसको आँखा पोल्यो। कसको काम सिद्धियो त? हाम्रो पहिलो भटमास पड्किएर उफ्रेर आँखामा लाग्यो। आँखा धुन जाँदाखेरि खोर्सानीको धुलो अङ्खरामा लुकेको थियो, त्यसले गर्दा लाग्यो। त्यसपछि फेरि ऐया आँखामा खोर्सानी पर्यो नि भन्दै ऊ गुन्द्रीमा आयो र थचक्क बस्यो। त्यसै बेला गुन्द्रीमा लुकिएको सियोले उसलाई बेसरी घोचिदियो। सियोले के काम गर्यो? घोच्ने काम गरिदियो। ऐया मरे नि बाबा भन्दै ऊ बुरुक्क उफ्रियो। ऊ जोडले ढोका बाहिर भाग्यो। उसको खुट्टा बाहिर बसेको गोबरमा पर्यो। हो, बाहिर भाग्ने ठाउँमा गोबर बसेको थियो, गोबरमा पर्यो। ऊ चिप्लेर ड्याम्म लड्यो। हेर्नुहोस् है, थचक्क ड्याम्म भनेको हाम्रो यो ठेट नेपाली शब्दहरू हुन्। यस्ता शब्दहरू हामीले सिकिरहनुपर्छ। थचक्क बस्यो, ड्याम्म लड्यो, उसलाई ठुलो चोट लाग्यो। अरे आज के दशा लाग्यो नि भन्दै राक्षस उठ्यो। ऊ खोच्याउँदै, किनकि घाउ चोट लागेको थियो, ऊ खोच्याउँदै भाग्न खोज्यो। त्यसै बेला बारुलाले उसको आँखामा बेसरी टोकिदियो। अघि आँखामा भटमासले नि हान्यो, खोर्सानीले पनि आँखा पोल्यो, अहिले आँखामा बारुलाले पनि टोकिदियो। ए मेरी आमा, मलाई के दशा लाग्यो नि, अब त यो घरमा मेरो मरे पनि आउन्न। साह्रै दुःख दियो। अनि जे भए पनि यो घर चाहिँ आउँदै आउँदिन भनेर ऊ जान्छ। मलाई बचाऊ भन्दै राक्षस लड्दै पड्दै भाग्यो। भनेको कहिले यता चिप्लेर लड्ने, कहिले उता लड्ने, आँखा घोचेको छ यता लड्ने। उसलाई यसरी भागेको देखेर उनीहरू खुसी भए। अनि भटमास, खुर्सानी, सियो, गोबर र बारुलो ताली बजाउँदै हाँसे, खित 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 खित। यो कथाबाट हामीले के सिक्छौँ त? राक्षस भनेको एउटा नराम्रो कुनै पनि मानिसहरू आएर हामी बसिरहेको, जस्तै साथीहरू थिए जो पाँचजना, उनीहरूको बिचमा आएर दुःख दिन्थ्यो। उनीहरू एक्लै त त्यो राक्षसको अगाडि केही पनि थिएन, तर उनीहरू सबैजना मिलेपछि त्यो राक्षसलाई पनि जित्ने भए र जितेर राक्षसलाई नै धपाइदिए। त्यसै गरी हामीले मिलेर काम गऱ्यौँ भने हामी जस्तो सुकै ठुलो शत्रु, जस्तो सुकै ठुलो गाह्रो काम लागि आइपरे पनि हामीले राम्रोसँग गर्न सक्छौँ र त्यसमा सफल हुन सक्छौँ, हामीले जित्छौँ भन्न खोजिएको छ। त्यसैले हामीले एकतामा बल हुन्छ, सबैजना मिल्यो भने हामी बलियो हुन्छौँ, हामीले गरेको काम राम्रो हुन्छ भन्ने बुझ्दै जानुपर्छ। हजुरको यसमा उत्तर देऊ, राक्षसले कसलाई दुःख दियो? राक्षसले साथीहरू को को थिए उहाँहरूको नाम लेख्नु पर्यो। राक्षसले यो यो मान्छेलाई दुःख दिएको थियो भनेर यस्तो कसरी गर्ने भन्ने कुरा मैले हजुरलाई हजुरको स्लाइडमा पनि सिकाएको छु। प्रश्न उत्तरहरू यो पाठमै हुन्छन्, हजुरले पाठमै खोजेर लेख्न सक्नुहुन्छ। यसको हजुरले कथा लेख्नुपर्ने हुन्छ। यहाँ कथा लेख्नुहोस्, यो चित्र हेर्नुहोस्, यहाँ तल कथा लेख्नुहोस्, माथिपट्टिको चित्र हेर्ने, तलपट्टि हजुरले कथा लेख्ने, यहाँ चित्र हेर्ने, यहाँ कथा लेख्ने र खाली ठाउँ भरको यहीँ दिएको शब्दहरू छन्, ती शब्दहरूको हजुरले खोजेर लेख्ने। भुटेको खाइन्छ, पानी भुटेर खाने कि भटमास भुटेर खाने? भटमास भुटेर खाने। त्यसै गरी हजुरले यहाँ लेख्नुपर्ने हुन्छ। हजुरले किताबमा गर्नुपर्ने, यो किताबमा गर्नुहोस्, यो किताबमा गर्नुहोस्, फोटो खिचेर पठाउनुहोस्। यो हजुरले कापीमा गर्नुहोस् र फोटो खिचेर पठाउनुहोस्। हजुरहरूले अहिलेसम्म धेरै राम्रो गर्नुभएको छ, यस्तै राम्रो गरेर पठाउँदै जानुहोस्। हजुरहरूको दिन शुभ रहोस्। धन्यवाद।